एकदमै अन्तर्राष्ट्रिय भन्दा पनि व्यापक अपराध भइरहेको छ। हामी आन्दोलन मात्र गर्दैनौँ, हामी अन्तर्राष्ट्रिय निकायका ढोकाहरू पनि ढकढकाउनेछौँ।
शान्तिपूर्ण रूपमा आज आन्दोलन भइरहेको छ। धरानमा त्यस्तो कुनै पनि घटनाहरू भएको छैन। साथसाथै आन्दोलनकारीहरूको तर्फबाट पनि त्यस्तो खासै तोडफोड नभएको कारणले गर्दा हुनसक्छ यहाँ प्रहरी तर्फबाट खासै त्यस्तो देखिएको छैन।
यताबाट 30 जना पुग्यो भन्दै हुनुहुन्छ।
तथापि अन्य पालिकाहरूमा भने
हामीले 5 बुँदे 10 बुँदे आवाज उठाउँदा सरकार जेनजीसँग डराउँछ भने, सिंहदरबार अगाडि नै गोली हानेर मार्छ भने अब हामी चुप बस्नु हुँदैन। शरीरको मेरुदण्ड भएन भने के हुन्छ? युवा भनेको देशको मेरुदण्ड होइन, यसरी युवालाई कुकुर जस्तो मार्न पाइन्छ? हाम्रो युवाको देशमा होली खेल्नु पर्ने सरकारलाई गृहमन्त्री को भन्छ? सबैले हत्यारा हो भन्नुहोस् ल। गृहमन्त्री को हो? गृहमन्त्री को हो? गृहमन्त्री को हो? सरकार को हो? सरकार को हो? गृहमन्त्री को हो? गृहमन्त्री को हो? गृहमन्त्री को हो? हामी जेनजी परिवर्तनको आदि हौँ, हामी यत्तिकै चुप बस्दैनौँ। हामीले सानो आवाज उठाउँदा यसरी सरकार हामीसँग डराउँछ भने हामीसँग पावर छ, बुझ्नुहोस्। आज यो कुनै पार्टीले गरेको प्रोग्राम हुन्थ्यो भने एकजना पनि व्यक्ति मर्दैन थियो। अहिलेसम्म पूर्व प्रधानमन्त्री, गृहमन्त्री, पूर्व मन्त्रीहरू पनि बोल्नु भएको छैन। युवालाई यसरी कुकुर मारे जसरी मार्न पाइन्छ, कुकुर पनि मार्न पाइँदैन। अहिले कारबाही हुन्छ। मानव अधिकार विरुद्ध पनि अब हामीले आवाज उठाउनु पर्छ। मानव अधिकार आयोग मुर्दाबाद भन्नुहोस्। मानव अधिकार आयोग, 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 मानव अधिकार आयोग मुर्दाबाद। नेपाल सरकारको इसारामा चल्छ कि क्या हो मानव अधिकार? हेर्नुहोस् त, 17 जनादेखि 30 जना मर्दा पनि एउटा विज्ञप्ति पनि निकालेको छैन, काहीँ केही सोधपुछ पनि गरेको छैन। अस्पतालको भित्र पुग्ने गरी अश्रु ग्यास प्रहार गरेको छ, क्याफेमा बस्दै गरेको जेनजी ग्रुपलाई उठाएर लिएर गएको छ। अब हामी चुप बस्ने त? अहिले यो पार्टीले गरेको प्रोग्राम हुन्थ्यो भने कोही पनि मर्दैन थियो। पार्टीको मात्र देश हो यो। कोही नेताको छोराछोरी मरे, हामी सोझा सिधा निमुख आवाज उठाउने व्यक्तिहरू आज मरिरहेका छौँ। आमा कति रुँदै होलिन् 30 जनाको, भाइ कति रुँदै होला, अहिलेसम्म पहिचान पनि खुलाएको छैन, हैन? हामी मृतकहरूको नाम पनि सार्वजनिक गर्न र शहीद घोषणा गर्नको लागि पनि माग गर्छौँ भने हाम्रो सम्पूर्ण माग पुरा नभएसम्म हाम्रो आन्दोलन रोकिँदैन। मृतकको नाम सार्वजनिक गर, सार्वजनिक गर भन्ने हामी नारा पनि लाउँछौँ। प्रहरी प्रशासनले पनि हामीलाई बेलुकासम्ममा चाहिँ मृतकको नाम दिनुहोला, मृतकको नाममा हामी दीप प्रज्वलन गर्नेछौँ। नाम पनि दिनको लागि हामीले भनेका छौँ। मृतकको नाम, मृतकको नाम, मृतकलाई शहीद घोषणा गर, मृतकको नाम सार्वजनिक गर, मृतकको नाम सार्वजनिक गर, मृतकलाई शहीद घोषणा गर। तपाईँले अहिलेसम्म सुन्नु भएको थियो, एक दिनमै एउटा वार्ता गर्न नसक्ने सरकार गोली हान्नको लागि यसरी ताम्सिन्छ भने हेर्नुहोस् त, एकजना मर्ने व्यक्तिको फोटो हामीलाई प्राप्त भएको छ। एकदमै सानो हुनुहुन्छ, हेर्नुहोस् त, कलेज स्कुल ड्रेसमा हुनुहुन्छ, हेर्नुहोस् त। यसरी आवाज उठाउँदा हामी मर्नुपर्ने, यही हो गणतन्त्र। हेर्नुहोस् है, हामीले भिडियो फोटो हेर्न सकेका छैनौँ। हामीलाई अघिदेखि साथीहरूले पठाइरहनु भएको छ, हामीलाई हेर्न निकै गाह्रो भइरहेछ। हामीले साथीभाइ गुमाइरहेका छौँ आवाज उठाउँदा। किन हामी आज यसरी कमजोर भयौँ भन्दाखेरि हामी कुनै पार्टीमा छैनौँ। यो पार्टीले नेतृत्व गरेको प्रोग्राम थियो भने गोली हानिँदैन थियो। कोही पूर्व मन्त्री, प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री कोही बोल्नु भएको छैन, बहालवाला पनि बोल्नु भएको छैन, पूर्व पनि बोल्नु भएको छैन। अनि हाम्रो युवाको शरीर यति सस्तो भयो, शरीरमा मेरुदण्ड भएन भने के हुन्छ? देशको मेरुदण्ड होइन युवा। 17 दिनमा एकजना मर्नु भनेको, 17 जना 30 जना मर्नु एक दिनमा भनेको त अन्तर्राष्ट्रिय स्तरको अपराध भएन। गृहमन्त्री को हो? गृहमन्त्री को हो अरे? मैले त अलिक सुनिनँ। सरकार चाहिँ को हो नि?
अन गर नि त
अघिको कनेक्टले हुँदैन अरे।
है। म जेनजी परिवर्तनको आँधी हो भन्छु, सबैले आँधी हो आँधी हो भनिदिनु होला है। हामी अब छिटै नै दीप प्रज्वलन गर्नेछौँ। नेम लिस्ट जति छिटो आयो हामी त्यति छिटो दीप प्रज्वलन गर्नेछौँ। जेनजी परिवर्तनको आँधी हो भन्छु म, आँधी हो भन्नुहोस् है। हामी आँधी भएर आउँछौँ, हामी सबैलाई बढार्ने गरी आउँछौँ। भ्रष्टाचार, पेटिथी होइन, सबैजनालाई बढार्ने गरी आउँछौँ हामी। जेनजी परिवर्तनको आँधी हो, जेनजी परिवर्तनको, जेनजी परिवर्तनको आँधी हो। जेनजी मौन बस्दैन, जेनजी मौन बस्दैन। अब हामी बोल्छौँ, अब हामी बोल्छौँ, भ्रष्टाचारको पोको खोल्छौँ। जेनजी मौन बस्दैन, जेनजी परिवर्तनको आँधी हो। आजको लडाइँ भोलिको जित हुनेछ। हामी चुप बस्दैनौँ, हामी अन्तर्राष्ट्रिय स्तरका ढोकाहरू ढकढकाउँछौँ। सबैजनाको मेल होला। अन्तर्राष्ट्रिय स्तरको हामीले चाहिँ कानुनी ढोका पनि ढकढकाउनु पर्ने हुन्छ। तपाईँहरूले यहाँको फोटो हालेर चाहिँ मेल पनि पठाउन सक्नुहुनेछ। र म फेरि पनि भन्दैछु, सोसल मिडियामा सरकार विरुद्धको एक एकवटा नारा लेखेर आज सबैले पोस्ट गरिदिनु होला। हामी डिजिटलबाट पनि क्रान्ति गर्छौँ, डिजिटलबाट पनि आन्दोलन गर्छौँ। र सरकारले हामीसँग वार्ता बसेको भए यस्तो हुँदैन थियो। म मन्त्रीको गाडीले जेब्रा क्रसिङमा ती बालिकालाई हानेर व्यवस्था गरेर गैर जिम्मेवारी तरिकाले जब हिँड्नुभयो तब हामी चुप बस्न सकेनौँ। सरकार वार्तामा आएको भए आज यसरी युवा मर्दैन थियो। सरकार किन वार्तामा आउन सकेन त? जेनजीदेखि डराएको छ। फेरि पनि हामी नारा लगाउँछौँ, गृहमन्त्री को हो? गृहमन्त्री को हो? सरकार को हो? हत्यारा हो। यसरी आफ्नै छोराछोरी मार्ने भने भोलि ती 17 जना 30 जना मध्ये के थाहा नि, अरू कोही प्रधानमन्त्री गृहमन्त्री पनि बन्न सक्थे। उनीहरूलाई डर छ नि त। जेनजी आउँदैछौँ भन्छौँ, सिंहदरबार खाली गर भन्नुहोस् है। अब हामी सरकार हामी बनाउँछौँ है। नेताका मात्र व्यक्ति मर्दा झन्डा तल झारिन्थ्यो, आज हामीले 30 जना गुमाएका छौँ। हाम्रो झन्डा झुकिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। हामीले राष्ट्रिय गान गाएर सल्युट गरेर अघि हामीले झन्डा झुकाएका छौँ। हामीले भिडियो हेर्न सकेका छैनौँ, नेट पनि चलेको छैन, हामीलाई इन्फर्मेसन पनि दिएको छैन, अनि हामीलाई यसरी मारिरहेको छ। सरकारले गर्न खोजेको के हो? कतै देश त रातारात बिक्री हुँदै छैन। जेनजी मौन, जेनजी मौन बस्दैन। जेनजी परिवर्तनको आँधी हो। जेनजी मौन बस्दैन। जेनजी परिवर्तनको आँधी हो। जेनजी मौन बस्दैन। हाम्रो यहाँ अफिसियल टिम कता हुनुहुन्छ एकचोटि आइदिनुहोस् न। अब हामी दीप प्रज्वलनको पनि तयारी गर्नुपर्ने हुन्छ। नवीनजी, हाम्रो अफिसियल टिम यता आइदिनुहोस् न। र सबैजनालाई thank you so much भन्न चाहन्छौँ। हामीहरू एउटा भिडियो हेरेर तपाईँहरू देश बनाउनको लागि दिनभर छोडेर, कलेज छोडेर, भोक तिर्खा छोडेर हामीसँग जोइन हुनुभएको छ। हामीलाई तपाईँले ऊर्जा दिनुभएको छ, त्यसको लागि हामी धन्यवाद भन्न चाहन्छौँ। सबैजनाले प्लिज नबिर्सिकन एक एकवटा सरकार विरुद्धको पोस्ट गरिदिनु होला। यसरी एकै दिनमा केही आवाज उठाउँदा सरकारले वार्ता गर्न नसकेर यतिका युवा मारिनु भनेको अन्तर्राष्ट्रिय स्तरको अपराध गरिरहेको छ सरकारले। त्यो पनि सोसल मिडिया बन्द गरेर हामीलाई सूचना लिन पनि एकदम गाह्रो भइरहेको छ।
बस्ने छैन। अब हामी चुप बस्ने बेला छैन साथीहरू। अब इटरीमै मात्र तपाईँको गोली चलेको कुरा आइराखेको छ, झापामा आइराखेको छ, काठमाडौँमा तपाईँको अहिले तपाईँको चाहिँ नरसंहार, नेपालीमा नर भनेको मान्छे, संहार भनेको उनीहरूलाई क्रूर तरिकाले मृत्युवरण गराउनु, मार्नु काट्नु, नरसंहार गरेको छ यो चोरहरूले। यिनीहरूलाई त यिनीहरूलाई त भनेकै थियो अगाडि त, एक दुईजना व्यक्तिहरूले भन्नुभएको थियो यिनीहरू चोर भनेर, तर जे भए पनि हाम्रो प्रधानमन्त्री हो, लिपुलेकको बारेमा बोल्दैछ, हामी उहाँलाई सपोर्ट गरौँ भनेर त्यो गल्ती नगर्नु थिएछ क्या हामीले त्यति बेला नि। यिनीहरूले देख्नुभयो हाम्रो यहाँनिर टेकेर हामीलाई यहाँनिर बन्दुक हान्दैछ, यहाँ टेकेर तपाईँ र म अझै बोकेर हिँड्ने यहाँनिर भोलि झार्छौँ मुनि, हामी भोलि झार्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? तयार हुनुपर्छ है। अब मेन एजेन्डा भनेको गभर्मेन्टलाई पल्टाउने, no political parties, no political leaders. अब हामी युवाहरूको जो चाहन्छौँ प्रतिनिधि त्यो सरकार बनाउँछौँ हामीले। मैले फेरि पनि डिक्लेयर गरेँ, सरकार अघि 2-3 घन्टा अगाडिबाट नेपालमा छैन, सरकारको कुर्सी खाली भएको छ, चोरहरूको कुर्सी, त्यो केवल चोरहरूको कुर्सी मात्रै छ, तिमीहरूको कुर्सी तिमीहरू नै लग। अब हामीलाई सिंहदरबार फिर्ता गर, नत्र भने हामी घिसारेर तल झार्छौँ। उहाँहरू अब किडनी पेसेन्ट छ, कुनै कुनै सुगरले खाइसकेको होला प्रचण्डजीलाई, देउबाजीलाई चुरोट तान्दै ठिक्क छ। अब होइन उहाँले चुरोट खानुहुन्न भनेर चाहिँ एकचोटि को को हुनुहुन्छ खानुहुन्न भनेर चाहिँ डिक्लेयर गर्नुहोस् है त, खानुहुन्छ कि हुन्न भनेर। उहाँलाई चुरोट तान्दै ठिक्क छ, भाउजूलाई देश विदेशको यात्रा गर्दै ठिक छ। विपिन जोशी हराएको यत्रो टाइम भयो, हाम्रो परराष्ट्र मन्त्री भनाउने मान्छे चाहिँ ब्याग बोकेको छ, हिँडेको छ, टाउको हल्लाएको छ होइन, अनि यो भनेको छ त्यो भनेको छ, मलेसियाको काठ चाहियो मलाई घर बनाउनु भनेर मागेको छ, त्यस्तो गरिरहेको छ। त्यसकारण यिनीहरू सब चोर हुन्, यिनीहरू सबै चोर हो, यिनीहरू आफ्नो तालमा बसिरहेको छ। अब हामी देखाउँछौँ नेपाल कस्तो हुन्छ भनेर। बङ्गलादेशले त देखायो, तपाईँले श्रीलङ्काले एमपिजलाई, मेम्बर अफ पार्लियामेन्ट्सलाई उनीहरूले कुटेर निकालेको थियो क्या बाहिर रोडमा। यदि हामीलाई कसैले कमजोर ठान्छ भने यो हामीले किन नगर्ने भन्नुहोस् त? हाम्रो 30 जना दाजुभाइ मर्छ भने हामीले उनीहरूलाई तानेर थुतेर पछार्ने कि नपछार्ने? पछार्ने। त्यसकारण पनि तयारी हौँ, सबै टिकटकमा अपडेट हुनुहोस्, वाट्सएप भाइबरमा अपडेट हुनुहोस्। हामी आज अब यो 7 बजे मिटिङ यो सके पछाडि हामी टोटली मिटिङमा बस्छौँ, नेपालभरिको टिमहरू पनि मिटिङमा आउनुहुन्छ र फर्दर एक्सन भोलिदेखि पेचिलो तरिकाले आन्दोलनलाई लाने भन्ने कुराहरू म अहिले तपाईँहरूलाई इन्फर्मली भन्न चाहन्छु, तर भोलिदेखि टोटली डिफ्रेन्ट हुन्छ यो आन्दोलन चाहिँ है। त्यति चाहिँ माइन्ड मेकअप गरौँ, मास्क लाउँ, त्यस पछाडि हामीलाई कसैले रोक्न चाहन्छ भनेदेखि ओके ल आएर रोकेर देखाऊ। कसैलाई गोली हान्छु भनेर कसैले सोचेको छ भनेदेखि फर्स्टमा मलाई आएर हान्नु, त्यस पछाडि अरूलाई हान्नु, त्यसको अगाडि चाहिँ म हुन्छु। ल तपाईँहरूलाई मेरो वचन भयो। हाम्रो दाजुभाइहरूको, म पनि एक्लो छोरा हो क्या घरको, एक्लो छोराहरू त 30 जना मध्येमा त थियो होला नि त। कतिजना मम्मीहरूको काख रित्तो पारे यसले, यो सरकार, यो चोरले। कतिजनाको चाहिँ तपाईँको चाहिँ भाइहरू, दिदीभाइ, विपिन जोशीको बहिनी कति रुँदो रहेछ, आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनीको लागि कति प्यारो हुँदो रहेछ भनेर can you imagine? तपाईँले इमेजिन गर्नु सक्नुहुन्छ? हेर्नुहोस् त कसरी उनीहरू रुँदै थियो ती विपिनको बहिनीहरू विदेश विदेश गएर, कहिले उसको मम्मीले इङ्ग्लिस वर्डहरू उच्चारण नगर्ने मुखबाट पनि ब्रिङ विपिन जोशी भनेर चित्कार लगाइरहेको थियो। त्यो आमाहरूलाई अहिले त्यो अवस्थामा देशभित्र आफ्नो छोराछोरी मार्नु लाउने चोरहरूलाई हामी अब स्यालुट गर्ने, तिनीहरूलाई राख्नु दिने, तिनीहरूलाई अब राख्ने कुनै अधिकार छैन। यदि एमपिजहरूले पनि हामीलाई सपोर्ट गर्नुहोस्, वडा अध्यक्षज्यूहरू पनि म देख्दैछु, हाम्रो वडा अध्यक्षज्यूहरूलाई पनि म रिक्वेस्ट गर्छु, मेयरज्यूलाई पनि हम्बली रिक्वेस्ट छ, तपाईँहरूले पनि यसको लागि तपाईँहरूले पनि आफ्नो वडाको जेन्जिसहरूलाई पठाउनुहोस्। यदि जेन्जिसलाई अझै कमजोर र हामीले जेन्जिसको अझै मास कम भएको फिल गरेर हामीले अर्को जेनेरेसनलाई बोलाउनु पर्छ भने तपाईँहरू तयार भएर बस्नुहोस्। कमसेकम परिवर्तनको लागि त गोली खानु पर्दो रहेछ नि त नेपालमा। अहिले इन्डोनेसियामा पनि गोली लागेर मर्नु भएको छ, त्यहाँनिर पनि चेन्ज हुँदैछ, बङ्गलादेश त चेन्ज भयो, अब it's time for Nepal र जेन्जिसको है त। हस् हस्, thank you, thank you.
हाम्रो अफिसियल टिमले यो माइक पल्लोपट्टि राखिदिनुहोस् न, भानुभक्तको मूर्ति र झन्डा छेलिरहेछ, हामीले धरान जस्तो पनि देखाउनु पर्ने हुन्छ। सो त्यसलाई अलिकति अफिसियल टिमको साथीले अलिकति थोरै हटाइदिनुहोस्। र क्यान्डल कम हुन्छ भने कसैले फेरि पनि ल्याउन सक्नुहुनेछ।
प्रजलन गर्ने कार्यक्रम सुरु हुन लागेको छ। विशेष यता आज दिनभरि आन्दोलनमा जतिजनाले ज्यान गुमाउनु भयो।
दर्शक महानुभावहरू, यति बेला जेनजी आन्दोलनले चाहिँ चर्को रूप लिइरहेको छ र आज जति पनि मृतकहरू हुनुभएको छ यो आन्दोलनमा प्रहरीको दमन, प्रहरीको निरङ्कुशताका साथमा गोली हानेर जतिजनाको मृत्यु भएको छ उहाँहरूको चिर शान्तिको लागि, आत्माको शान्तिको लागि चाहिँ यति बेला जेनजी धरानले चाहिँ यति बेला दीप प्रज्वलन गरेर चाहिँ उहाँहरूको आत्माको शान्तिको लागि दीप प्रज्वलन कार्यक्रम गरिरहेको छ। पक्कै पनि यस्तो निरङ्कुशता नेपाली जनतालाई मार्नका लागि, नेपाली नागरिकलाई, नेपाली युवाहरूलाई मार्नका लागि यति बेला पुरै राज्य सत्ता नै लागिरहेको छ र जेनजी जुन न्यू जेनेरेसन, जुन देशको मेरुदण्ड पनि भनिन्छ, देशका मेरुदण्डहरूलाई मार्नका लागि यति बेला राज्य सत्ता नै लागिरहेको छ र जेनजीहरू पनि अब हामी रोक्दैनौँ, अब हाम्रो आन्दोलन अझै उग्र हुन्छ, अझै हामी चर्को रूपमा आन्दोलन गर्छौँ भनेर चाहिँ यति बेला यहाँ चाहिँ
घाइते भएको र मृत्यु भएका युवाहरूको नाममा चाहिँ यसरी चाहिँ दीप प्रज्वलन कार्यक्रम समेत भएको छ यो धरानको भानुचोकमा।
आन्दोलन चर्किरहेछ। नवीन,
यसअघि चाहिँ दिउँसो चाहिँ यो धरानको भानुचोकमा राखिएको यो नेपालको झन्डा चाहिँ यसरी झुकाइएको थियो युवाहरूको सम्मानमा चाहिँ।
यहाँ सानो भाइ आएर पनि दीप प्रज्वलन गरिसकेका छ। यसरी
जेएनजी भनेको चाहिँ।
यहाँ सबै चाहिँ
कसैलाई बाल्नु मन छ?
जथाभावी चाहिँ नबाल्नु ल, सबै यहीँ मात्र बाल्नु ल। जथाभावी होइन ल, यहीँ मात्र ल है, सबैले यहीँ बाल्नु न ल।
नवीन थोरै, नवीन।
एक एकजना दुई दुईजना आएर गरिदिनु ल, एकैचोटि सबै आउँदा फेरि उयो हुन्छ कि मिसम्यानेजमेन्ट हुन्छ कि, पालै पिलो गरिदिनु न ल है, यो एउटा रिक्वेस्ट हो।
यो कोही आवाज आएको भए चाहिँ बोलेर गर्नु।
अनि यो क्यान्डल बारे मौन धारण गरौँ है एकचोटि, एक मिनटको।
ल सक्ने उठिदिइहाल्नु ल, अलग मान्छे हुनुहुन्छ कि सक्नेहरू उठिहाल्नु त ल।
पालै पालो पालो।